यस्तो खाले स्विच बोर्ड छ। अनि मैले चाहिँ यो चाहिँ यस्तो गरेर यस्तो बाहिर आउँछ, अनि पछाडिबाट पनि यस्तो बाहिर आउँछ। यो यस्तो पातलो खाले हुन्छ कि विदेशतिर चाहिँ यो सबैतिर काम लाग्ने भयो। स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ म प्याकिङ भिडियो बनाउँदैछु होइन। टिकट चाहिँ अब वैशाख 8 गतिको हो, अनि आज वैशाख 2 गतितिर चाहिँ हामी काठमाडौँ जाने, म र मम्मी जाने। अनि म चाहिँ अब यहाँ घरबाट के के प्याकिङ गरेर लग्छु र उता गएर पनि अलिकति सपिङ गर्छु। अनि त्यो हिसाबले चाहिँ मैले के के लगेँ होइन, लग्दाखेरि मान्छेलाई कन्फ्युजन हुन्छ, त्यसैले हल्का फुल्का मेरो भिडियो हेरेर उहाँलाई हेल्प हुनसक्छ भनेर चाहिँ म प्याकिङ भिडियो पनि बनाउँदैछु। अनि हाम्रो चाहिँ फ्लाइट दुबईमा छ, हाम्रो फ्लाइट चाहिँ फ्लाइट दुबई, र त्यसमा चाहिँ 20 किलो लगेज र 7 किलो चाहिँ ह्यान्डब्याग भनेको छ। त्यसैले म लगेजको लागि तयारी गर्दैछु। उसको लागि चाहिँ बजारबाट एक दुईवटा सामान पनि किनेर ल्याउँदैछु। हल्का फुल्का प्याकिङ भिडियो म तपाईँहरूलाई हालिदिन्छु, बनाएर दिन्छु। अब चाहिँ कपडाहरू सानो ब्यागमा धेरै कपडाहरू कसरी अटाउने त्यो तरिका म तपाईँलाई सिकाइदिन्छु है। अब यस्तो ज्याकेटहरू त अब ज्याकेट हाल्नै पऱ्यो, ज्याकेट चाहिँ कपडाहरू चाहिँ कसरी प्याक गर्ने तपाईँलाई भनिदिन्छु। सजिलो तरिकाले सानो ब्यागमा धेरै सामान अटाउनु। म चाहिँ यस्तो चप्पलहरू पनि किनेर लगेको छ, जाडोमा पनि लाउनु पर्ने, गर्मीमा पनि लाउनु पर्ने है। यस्तो कपडाहरू छ नि, तपाईँले चाहिँ यसलाई यसरी प्याक गर्नुहोस्। विदेश प्याक गर्दाखेरि लग्ने तरिका चाहिँ एकदम एकदम काम गर्ने तरिका हो कि पटाउनुभन्दा चाहिँ यसलाई यस्तो गोलो गरेर बेरिदिनुहोस् कि धेरै हट्छ। अनि यस्तो टाइटली बेरिदिनुहोस्, यसरी बेर्ने, यस्तरी राखिदियो भने बेरेर स्पेस ज्यादा हुन्छ कि तपाईँकोमा कुनै पनि। यो मेरो जाडोमा यस्तो खाले सर्ट किनेर राख्नु होला भनेको थिएँ, भित्र भुवा भएको, भित्र भुवा भएको जाडोमा काम लाग्छ यस्तो सर्टहरू है। पटाउनु पर्दैन, यसलाई बेरेर राखिदिनु पर्छ। 20 किलोभन्दा माथि नलिनु भनेको छ, त्यो हिसाबले चाहिँ म प्याकिङ गर्दैछु गाइस। जाडोमा यिनीहरूलाई यस्तरी प्याक गर्ने, बेरेर यसरी दिने। यो कुनामा नै सबै कपडा पर्छ ल, कुनामा है। यही सजाएर प्याक गर्नु पऱ्यो। कपडा सामान धेरै आउँछ र 20 किलोभन्दा बढी नलाउने, त्यसमा तपाईँको ब्यागको वेट पनि त्यो हुने भयो। त्यसैले ब्यागको वेटलाई ध्यान राखेर कपडा सामान मात्रै लगाउने, ब्यागको वेटलाई ध्यान राखेर तपाईँले भित्र आउनु जाडोमा। अब त मैले सपिङ गरेको थिएँ, काठमाडौँ गएर जान्छ। यहाँ गरेको सामान कपडा किन्नु बाँकी छ, ट्राउजरहरू किन्नु बाँकी छ। यतिमा नै मेरो सामान 1 2 3 4 5वटा कपडा हटायो। तपाईँहरूलाई देखाउँछु म, हेर्नुहोस्, 1 2 3 4 5वटा कपडा हटाएर हेर्नुहोस् है। यो चाहिँ नेपालको झन्डा भयो है। टोपी किन्नु बाँकी छ, ढाका टोपी सँगै किन्ने हो है। मैले यस्तो स्विच बोर्ड भनेको थिएँ, यस्तो छ है, मेरो स्विच बोर्ड चाहिँ यस्तो खाले स्विच बोर्ड छ। अनि मैले चाहिँ यो चाहिँ यस्तो गरेर यस्तो बाहिर आउँछ, अनि पछाडिबाट पनि यस्तो बाहिर आउँछ। यो यस्तो पातलो खाले हुन्छ कि विदेशतिर चाहिँ यो सबैतिर काम लाग्ने भयो। अनि बिचमा पनि अलग आउँछ यो तपाईँको तिनवटा लगाउन मिल्ने हुन्छ यहाँ, हेर्नुहोस् है। यस्तो खाले यो चाहिँ अब बन्द गर्नु सक्यो यसरी, यस्तो लक गर्ने यो।
यो धेरै काम लाग्छ। यसको कभर लिइराख्नु पर्दैन है। यो हाल्छु यसमा चाहिँ, कुनामा राखिदिनु। ग्लोभ्सहरू चाहियो, ग्लोभ्सहरू पन्जा, 4-5 पन्जा चाहियो होइन। त्यो बिस्तारमा चुस्ने भयो। कुकर यहाँभित्र चाहिँ सानो सानो सामान राख्ने कि, जस्तै मसलाहरू भयो, त्यस्तो त्यस्तो सामानहरू यहाँभित्र राख्ने। यसको रबर निकाल्नु, यहाँभित्र राखौँ। एक्स्ट्रा रबर चाहिँ यहीँ छ है कुकरको, फेरि एक्स्ट्रा रबर यहाँ छ। मैले यहाँभित्र चाहिँ के राख्ने भने सुईहरू के, सुई धागा, सुई धागा यहाँभित्र राख्छु सानो सानो। अनि कता गयो लेग गार्डहरू होइन। त्यसपछि चाहिँ यो कान कोट्याउनलाई यो भयो। अरू ग्लोभ्स भयो, ग्लोभ्स त चाहियो नि, एउटा पर्दैन लगाउनलाई होइन। पन्जा मोजा त्यो लगाउनु पर्छ, त्यसैले यसलाई बाहिर राख्छु। अब अर्को मोजा चाहिँ अर्को ठाउँमा छ, यो चप्पल राख्नु पऱ्यो, कुकर राख्नु पऱ्यो। कुकरमा केही अट्छ भने अरू पनि हाल्ने ठिक थियो, हाल्दा पनि कुकरमा बस। उता गएर चाहिँ मसलाहरू हाल्छु म। अब चाहिँ कुकर हालौँ। मेरो यो स्ट्यान्डको सामानहरू चाहिँ कुकरभित्र नै हाल्छु म। त्यसपछि गोप्रो चाहिँ नगर्ने, गोप्रो खराब भइसक्यो, राम्रो क्वालिटी हुँदैन। यसलाई यहाँभित्र राख्छु म। चप्पल मोजाहरू त सकेछ त मेरो दाइले त चोरेर। उड़ता है फिरूं इन हवाओं में कहीं या मैं उड़ जाऊं। चेस्ट गार्ड आइफोनको चार्जर यो यहाँ किन्यो भने ठिक छ।
यति नै छ। यति सामान चाहिँ अहिले प्याक गरियो है, अझ बाँकी छ यी सामानहरू चाहिँ गाइजहरू। त्यही हो, हल्का फुल्का सामान प्याक गरियो। फाइनल्ली मैले ब्याग प्याक गरिसकेँ होइन। अनि अहिले बजार गएर चाहिँ मैले त्यो इलेक्ट्रिक तराजु ल्याएर आएको छु कि, यो वाला चाहिँ, यो वाला यस्तो इलेक्ट्रिक तराजु ल्याएर आएँ। अनि यो चस्मा पनि प्याक गर्न बाँकी नै छ मेरो। यो भित्र चाहिँ भेराइटी भेराइटीका आउँछन् कि चस्मा, यस्तो खाले चस्मा। यो माथि चाहिँ यो हाल्यो भने ट्याक्क अर्को चस्मा भन्छ कि, ट्याक्क लगाउने खाले हो कि यो है। अब म चाहिँ यो जोख्छु होइन, ओजन गर्छु यसलाई कति किलो पुगेछ है मेरो यो लगेज चाहिँ। काठमाडौँ गएर अझ सामान किन्नुपर्ने छ गाइज, त्यसपछि म चाहिँ जोख्छु ओजन कति पुगेछ। 10 किलो देखाउनै मिल्न लाग्यो नि त। त्यही हो, वजन चाहिँ 10 किलो देखायो। अब 10 किलो हाल्न पाउँछ, अनि 7 किलो ह्यान्डब्यागमा। अनि त्यही हो, अरू सामानहरू चाहिँ म पछि प्याक गर्छु काठमाडौँ गएर चाहिँ। अहिलेको लागि लगेजहरू प्याक भयो। आजको भिडियो चाहिँ यति नै गाइज होइन। अनि अरू अरू नयाँ नयाँ भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, यो भिडियोलाई लाइक गर्नु होला होइन, साथीहरूलाई सेयर गरिदिनु होला। हस् त, बाई बाई।